सत्तामा पुग्नु भने देश कायापलट गर्नुहुन्छ, यो लेखेर राख्नुहोस्। भ्रष्ट नहुने बित्तिकै, भ्रष्टाचार नगर्ने बित्तिकै, गर्न नदिने बित्तिकै त देश सिधै बनिहाल्यो नि। त्यस्तो ठुलो कुरा छैन। हामी यसरी जुटिरहेको छौँ, यसरी नै श्रम गर्ने जनसार हाम्रो देश नेपालभरिको जनताले श्रम गर्ने, अनि त्यस पछाडि श्रममा उत्पादकत्वमा जोडिने, रोजगारमा जोडिने होइन। त्यस पछाडि त अनि उहाँले राम्रो सुशासन तरिकाले नेतृत्व गर्नुभयो भने त देश त बनिहाल्यो नि, बनेन। र बनाउनु भयो जुन उहाँले उत्पादन गर्नुभयो ती कुरा भनेको अर्ग्यानिक हो क्या। ती कुराले नै देश बन्ने हो, आफ्नो मौलिक तत्त्व हो नि त। अर्ग्यानिक भनेको मान्छेले बुझेको पनि छैन होला क्या। अर्ग्यानिक अर्ग्यानिक भन्छन् क्या। अर्ग्यानिक भनेको खास भनेको मौलिकता हो क्या, खास तत्त्व क्या, जुन फ्याक्ट तत्त्व हो क्या। त्यो तत्त्व भनेको चाहिँ उहाँले सबै सिर्जना गर्नुभएको छ। हेर्नु त, धरानमा आरा काट्दै गरेको, मादल बोक्दै गरेको, ढोल बोक्दै गरेको, अन्य के के छैन लु भन्नु न। यो गर्छ त कसैले देशमा गर्थ्यो त? उहाँले गर्न सक्नुहुन्छ नि। उहाँले तपाईँको टुटी पैतमा आए, तपाईँको प्रश्नको म उत्तर दिन आएँ, उहाँले प्रमाणित गरेर देखाइसक्नु भएको छ क्या। उहाँले देखाउनलाई यति गाह्रो छैन। उहाँले एक दिन सत्तामा पुग्नु भने देश कायापलट गर्नुहुन्छ, यो लेखेर राख्नुहोस्। भ्रष्ट नहुने बित्तिकै, भ्रष्टाचार नगर्ने बित्तिकै, गर्न नदिने बित्तिकै त देश सिधै बनिहाल्यो नि। त्यस्तो ठुलो कुरा छैन। हामी यसरी जुटिरहेको छौँ, यसरी नै श्रम गर्ने जनसार हाम्रो देश नेपालभरिको जनताले श्रम गर्ने, अनि त्यस पछाडि श्रममा उत्पादकत्वमा जोडिने, रोजगारमा जोडिने होइन। त्यस पछाडि त अनि उहाँले राम्रो सुशासन तरिकाले नेतृत्व गर्नुभयो भने त देश त बनिहाल्यो नि, बनेन। त्यस्तो ठुलो।
र जस्तो अहिले नयाँ शक्तिहरू एकजुट भइरहेका छन् है सर, अब हर्क साम्पाङजी चाहिँ म एकजुट हुँदिनँ, म त श्रम संस्कृति पार्टीमै आबद्ध रहन्छु, कुनैसँग मिसिन जाँदिनँ भन्नुभएको छ।
हजुर हजुर।
अब फेरि पनि नयाँहरू नमिल्ने हो भने त पुराना दलहरू नै आउने प्रबल सम्भावनाहरू देखिएको छ। के भन्न चाहनुहुन्छ यस विषयमा?
त्यो चाहिँ अब वर्तमान अलिकति अवस्थामा अहिलेको यो सिनारियो हेर्दाखेरि त्यस्तो पनि देखिएको छ। तर यसलाई चाहिँ मेरो चाहिँ अब विचारमा के लाग्छ भनेदेखि उहाँको भिजन अलग छ नि त। उहाँ अर्ग्यानिक भिजनको हो क्या। अरू जुन वैकल्पिक शक्तिहरू छन् नि त, अब जे जे छन् उसको नाम नलिउँ अहिले होइन, पुराना पार्टीको त नामै नलिउँ होइन।
हजुर हजुर।
नयाँ शक्तिहरू जुन वैकल्पिकमा हामी छौँ भनेर नयाँ नयाँ पार्टी पनि खोलिएका छन् अहिले, ती भनेको तिनीहरूको भिजन के छ? काम गरेर देखाएको छ जनतालाई? छैन नि त। यसरी मान्छे भिडेको छ त काममा? छैन नि त। मुखले बोलेर त हुँदो रहेछ नि, काममा फिल्डमा गर्नुपर्दो रहेछ नि त। हामीले भन्थ्यौँ नि, हामी पढाउँदाखेरि म पहिला टिचिङ पनि गर्थेँ होइन, पढाउँदाखेरि पढेर गइन्थ्यो, क्लासमा जाँदाखेरि बोल्न आउँदैन थियो, सकिँदैन थियो, व्यवहारिक भएन नि त। उहाँले त भन्नु त हुन्छ तर व्यवहारको कुरो ल्याउनु हुँदैन नि त होइन। तर उहाँले किनभने यो कोलिएसन हुने होइन, मिल्ने भन्ने कुरामा चाहिँ यो चाहिँ अलिकति मिल्दा जस्तो मलाई लाग्दैन। किनभने हर्क साम्पाङ अर्ग्यानिक व्यक्तित्व हो, देशको एक भुइँफुट्टा पनि भन्छ क्या यसलाई, देशको राम्रोसँग बुझेको, माटोलाई चिन्ने, माटोमा कसम खाने होइन, भ्रष्टाचार गर्दिनँ भनेर कसम खाने एउटा व्यक्तित्व पनि हो कि। उहाँ कहिले पनि भ्रष्टाचार गर्नुहुन्न अब, र मलाई जहाँसम्म लाग्छ र यस्तो व्यक्ति भनेको देशले पाएको छ होइन। त्यसो हुँदाखेरि उहाँ आफै जान सक्ने सक्षम भएको नेता पनि हो।
सर एउटा भनिदिनुहोस् न, हर्क साम्पाङलाई त जातिवादीको आरोप लागेको छ नि, उहाँको पार्टी के जातिवादी पार्टी हो?
यो मलाई यस्तो लाग्दैन। उहाँले सबैले मिलाएर जान सक्ने एउटा खुबी भएको व्यक्तित्व हुनुहुन्छ। एउटा कुरो तपाईँलाई भनौँ, किनभने अलिकति काम गर्दाखेरि केही न केही त अलिकति हौसला आफूलाई आउँछ, अलिकति घमण्डपन त मान्छे हो स्वाभाविकै आउँछ। तर उहाँले त्यस्तो खालको देखाएको चाहिँ मलाई पनि लाग्दैन। काम गर्दाखेरि अलिक कडा पनि हुनुपर्छ क्या। जस्तै चाइनामा हेर्नुहोस् कडै थियो, सिङ्गापुरमा मैले मन्त्रीसँग भेट्ने पनि अवसर पाएँ सिङ्गापुर बस्दाखेरि होइन, मैले देखेँ उहाँहरू कसरी घुम्नुहुन्थ्यो गाउँ टोल सहर यसरी बुक बोकेर एउटा ल्यापटप बोकेर समस्याहरू बुझ्दै, त्यो खालको हो नि त हर्क साम्पाङ त होइन। त्यस्तो खालको नेता त अलिकति कडा चाहिँ हुनुपर्छ क्या।
अब जस्तो हर्क साम्पाङजीको त विभिन्न उहाँको एजेन्डाहरू छ, राजनीतिक एजेन्डाहरू होइन। कक्षा 12 पास गरिसकेपछि अनिवार्य 2 वर्ष सैन्य तालिम, त्यस्तै गरेर 7 दिन होइन, सरी 6 दिन होइन 3 दिन मात्रै स्कुल पढ्ने, 4 दिन चाहिँ हामीले अनिवार्य श्रम लगायत प्रविधिका कुराहरूमा, विभिन्न टेक्नोलोजीका कुराहरूमा चाहिँ हामीले काम गर्नुपर्छ भनेर चाहिँ उहाँले आफ्नो अभियान नै थाल्नु भएको छ।
हजुर,
कतिपयले विरोध गर्नुभएको छ, यस विषयमा तपाईँको धारणा के छ?
यो त एकदम बेस्ट हो, विदेशमा यस्तै छ। किनभने मान्छे गरेर प्रविधि भनेको के हो त? प्रविधि भनेको त टेक्नोलोजी हो नि त। उहाँले जोड्नुभएको छ श्रम, संस्कृति, प्रविधि।
संस्कृति र प्रविधि।
श्रम भनेको मान्छेले गरिने उपयोगी काम हो, शारीरिक अथवा मानसिक, यसरी बुझौँ। र श्रममा विभिन्न प्रकारका कामहरू आउँछन्, विभिन्न प्रकारका क्याटेगोरी छन् श्रममा। जस्तै अब यो श्रम अन्तर्गतको एउटा सरसफाइ काम हो, त्यस्तै उत्पादन कतिमा आउँछ, स्किल अनस्किल यस्ता कतिपय कुराहरूमा आउँछ नि त। तर त्यसमा चाहिँ के छ भनेदेखि यो तपाईँले भन्नुभएको कुरा चाहिँ के छ भनेदेखि त्यो भनेको चाहिँ अरू देशलाई हेरेर उहाँले भन्नुभएको होला, त्यो हुन सक्ने सम्भावना हो। त्यो भयो भने देश बन्छ।
यो जुन सैन्य तालिमको कुरा आएको छ नि, किनभने दुईवटा चाहिँ भीमकाय एकदमै ठुल्ठुला देशको बिचमा छौँ होइन, सैन्य तालिम चाहिँ अनिवार्य हुनुपर्छ भन्ने उहाँको भनाइप्रति, त्यो सिद्धान्तप्रति कतिको
हजुरको बुझिसकेँ मैले। त्यो भनेको चाहिँ एउटा स्किल पावर, सैनिक स्किल पावर क्या, फोर्स पावर तयार गर्ने, मतलब तयार गर्ने मान्छे हेल्दी पनि भयो र स्किल पावरमा मान्छे बस्यो, त्यो पावरमा बसिरहने नै होइन, फेरि त्यो काममा पनि यस्तै संलग्न हुने भयो नि त, त्यो नराम्रो त होइन नि त। त्यो त उहाँले ल्याएको भिजन चाहिँ म चाहिँ सहमत छु यस कुरामा चाहिँ।
अब अहिले चुनाव हुन्छ हुँदैन त्यो अझै पनि ग्यारेन्टी त भइसकेको छैन होइन।
हजुर हजुर
जस्तो हर्क साम्पाङ र नेकपा माओवादी त अहिले विलीन नै भइसक्यो, माओवादीले त प्रत्यक्ष कार्यकारी ल्याउनुपर्छ भनेकै हो र हर्क साम्पाङजीको पनि प्रत्यक्ष कार्यकारी हुनुपर्छ भन्ने नै माने, तर कङ्ग्रेसले मानिरहेको अवस्था छैन।
हजुर हजुर हजुर।
तपाईँको विचारमा किन मानिरहेको छैन कङ्ग्रेस लगायत केही राजनीतिक दलहरूले, एमाले?
अब यो कुरामा चाहिँ अब निकै जान्छ। अब तपाईँले प्रश्न गरिहाल्नुभयो होइन, अब यो चाहिँ निकै विस्तृत रूपमा बताउनु पर्ने हुन्छ। यो यहाँ धेरै कुरा लुकेका हुन्छन् क्या भित्र तपाईँको। यो चाहिँ सरस्वती अलिक छोटो यो टेलिभिजन तपाईँ हाम्रो यो कम्युनिकेसनमा चाहिँ बताउन सकिँदैन, यो निकै लामो जान्छ, किनभने धेरै कुरा लुकेका छन् क्या। तपाईँ हामीले बुझ्न सक्ने कुराहरू पनि त्यहाँ छन्, खिचडीहरू छन् होइन, विभिन्न पोलिसीहरू छ, मार्केटिङ पोलिसी छ र पोलिटिक्स पोलिसी छ क्या। दुईवटा कुराले चाहिँ धेरै अप्ठ्यारो पारेको हुन्छ क्या तपाईँको। यो चाहिँ यहाँ यो चाहिँ धेरै बताउनु पर्यो, यो चाहिँ निकै गहिरो कुरा छ क्या। तपाईँले एकदम गहिरो प्रश्न गर्नु, तपाईँलाई धन्यवाद छ। यसमा चाहिँ यो चाहिँ के छ भने निकै लामो जान्छ, यसमा चाहिँ अलिक धेरै नबोल्नु किनभने हजुर ल भइहाल्छ त, धन्यवाद।
ठिक छ, हामी समय मिलेको बेला संवाद गरौँला होइन।
जस्तै एउटा क्वेसन मैले गरिहालेँ।
अन्य
हजुर
जस्तै अस्ति पश्चिमको एउटा कार्यक्रममा उपाध्यक्षको हरकतलाई लिएर हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्षले कारबाहीसम्म गर्नुभयो।
हजुर हजुर हजुर
त्यस पश्चात त्यहाँ केही झुन्डहरूले भनौँ आफूले आफूलाई चाहिँ हामी दलित हौँ, हामीले दलितले चाहिँ यो पार्टीबाट चाहिँ हामी सम्पूर्ण पार्टीहरूलाई चाहिँ हामी यहाँका सदस्यहरूलाई चाहिँ हामी अन्त्य मोड दिन्छौँ भन्ने खालका एक खालको झुन्ड पनि लागि परे।
हजुर हजुर
र तत्कालीन हाम्रा उपाध्यक्ष के अरे हाम्रो के विश्वकर्मा के परिवार मित्र परिवारले चाहिँ तत्कालीन अब जे जसो भए पनि मैले त्यो बोल्नु हुन्थेन, मैले बोलिहालेँ, त्यो मैले आयोजकलाई गर्नु हुन्थेन भन्ने खालको एउटा उहाँको गल्ती पनि रियलाइज गर्नुभयो।
डाक्टर मित्र परियार, मित्र परियार, हजुर
त्यस पश्चात तत्कालीन नै उहाँले भन्नुभयो थियो म त्यति छिटै गरी म पहिला जाने खालको मान्छे होइन भन्नुभएको थियो।
हजुर
अहिले फेरि पछि प्रचण्डसँग उहाँले हात मिलाइसक्नु भएको छ होइन।
हजुर हजुर।
यो खालको गतिविधिले चाहिँ उहाँलाई अलिकति मित्र परिवारलाई चाहिँ अलिक अप्ठ्यारो पर्ने हो कि भन्ने खालको पनि आकलन गर्न सकिन्छ होइन, आकलन गर्न सकिन्छ।
हजुरले भन्नुभयो, हजुरले गरेको प्रश्न मैले बुझिसकेँ। त्यो कुरा अब त्यो मेरो यो चाहिँ मेरो नितान्त मेरो व्यक्तिगत धारणा मात्रै है।
यसमा चाहिँ तपाईँको धारणा के छ मित्र परिवारको जुन खालको
कुनै अब श्रम संस्कृति पार्टीमा अब कुनै पनि आबद्ध हुने भने, उच्च ओहदामा हुने भने, अब तल सदस्य अथवा यस अभियान हुने भने सबैलाई मेरो उच्च सम्मान छ। तर म चाहिँ के भन्छु भने सबै मान्छेको विचार धारणा र मनसाय र प्रवृत्ति नैतिकता एउटै हुँदैन। जो जसले जति गर्छ त्यो आफ्नो विवेक अनुसार गर्ने हो त्यो होइन। मलाई लाग्छ उहाँले त्यति नराम्रो शब्द बोल्नुभएको थिएन, तर उहाँले यति यसरी बोलिदिनु भएको भए यति राम्रो हुन्थ्यो होइन। अलिकति पोलाइट भनौँ न, जस्तै अब अलिकति सरल शब्दमा सिम्पल तरिकाले, जस्तै अब अलिकति मान्ने खालको शब्दहरू होइन उचाडा भनिदिनु भएको भएदेखि त्यहाँ बेस्ट हुने थियो। तर उहाँले नराम्रो कुरा त गर्नुभएको त होइन, र पनि त्यसलाई लिएर अलिकति भयो। तर अब त्यो दलितको कुरामा जहाँ उठाउनु भयो नि समुदायको, म नि दलित समुदायकै पर्छु, म त हर्क विश्वकर्मा परेँ, म विश्वकर्मा परेँ, त्यसले चाहिँ अब सबै मान्छेले आफ्नो तरिकाले भन्ने चाहिँ कुरा हो।
एकछिन के यो पक्रिनु न। हजुर हो
दलितको मुद्दा उहाँले उठाउनु भएको छ, उहाँलाई उहाँको ठाउँलाई धन्यवाद छ। दलितको मुद्दा हामीले नै उठाएरै हिँडेका हौँ होइन। म पनि केन्द्रीय सदस्य भएको थिएँ कुनै टाइममा होइन, भर्खर क्याम्पसको अध्यक्ष पनि भएको थिएँ होइन। त्यसले गर्दा विदेश गएर त्यति अब कन्टिन्यू दिन सकिएन होइन। त्यसमा मैले जहाँसम्म बुझेसम्म चाहिँ सबै मान्छेले भन्ने आफ्नो आफ्नो धारणा हो क्या, त्यसमा चाहिँ अन्यथा लिनु हुँदैन होइन।
धारणा हुन्छ।
मलाई लाग्छ त्यस्तो कुराहरूले कसैको होइन, जस्तै हजुरले मलाई प्रश्न गरिरहनु भएको छ नि, तपाईँको धारणा विचार र मन त अर्कै होला नि, तर मेरो अर्कै छ नि।
हो हो।
तपाईँले सबैलाई यस्तो हुनुपर्छ भनेर तपाईँले मेरो धारणामा तपाईँ हिँड्नुहुन्छ त? हिँड्नुहुन्न नि त। एजेन्डामा हिँड्न सकिन्छ, राम्रो काम गर्न हिँड्न सकिन्छ, सपोर्ट गर्न सकिन्छ। जस्तै अब यहाँ सपोर्ट गर्नु आइयो होइन, दिलो ज्यान दिएर लागि छ, सबै लाग्नुपर्छ भन्ने हाम्रो आह्वान पनि हुन्छ होइन। म चाहिँ त्यही भन्छु, त्यो यतिलाई यसलाई यति नै गरौँ है।
भोलि सत्तामा पुग्यो भने हर्क साम्पाङ सत्तामा पुग्यो भने चाहिँ पक्कै नेपालमा चाहिँ धर्मयुद्ध गराउँछ नै हर्क साम्पाङले। त्यो भएको कारणले पनि हर्क साम्पाङलाई चाहिँ माथि जान दिनु हुँदैन भन्ने पनि छन् कि यहाँनिर व्यक्तिहरू।
कतिपयको त्यो पनि हुनसक्छ है, कतिपयको हुनसक्ला होइन, त्यो हामीलाई चाहिँ त्यस्तो लाग्दैन कि कतिपयको त्यो पनि
के साँच्चै कि हर्क साम्पाङ भोलि चाहिँ नेतृत्वमा पुग्यो भने देशलाई उहाँहरूले सोचे जस्तै होला त? धर्मयुद्ध नै गराउला त हर्क साम्पाङले?
त्यो चाहिँ मैले सोचेको छैन। त्यो हुन्छ भने मैले कुनै मेरो अन्तर आत्म हृदयले भन्दैन, किनभने काम गर्ने कर्ममा विश्वास गरेको मान्छे, अर्ग्यानिक मान्छेले त्यो कुनै धर्म सम्बन्धी कुनै त यो धर्मको म यो धर्मको भन्ने उहाँको त्यो कुनै छैन होइन। त्यो चाहिँ म देख्दिनँ अहिलेसम्म त्यो चाहिँ।
र हिजो अस्ति दिन 2 दिन अगाडि मात्रै क्रिसमस पनि भएको थियो।
हजुर
त्यहाँ क्रिसमस डेको दिन उहाँले एउटा स्टार हालेर सम्पूर्ण क्रिस्चियन धर्मावलम्बीहरूलाई चाहिँ एउटा शुभकामना प्रदान गर्दै गर्दाखेरि त्यहाँ एक किसिमको फेरि अर्कै खालको झुन्ड आउनु भएको थियो कि आउनु भएको थियो।
हजुर हजुर, होइन बुझेँ मैले, तपाईँले भनेको बुझिसकेको छु। मोदीले पनि त क्रिसमसको विशेष गरेको हुन्छ, बाराक ओबामाले पनि गरेको हुन्छ होइन, ठुल्ठुलो नेताले गरिराखेको हुन्छ। सबै धर्मको सहिष्णुता क्या, धार्मिक सहिष्णुता भनेको बुझ्नुभयो क्या होला यहाँले। धार्मिक सहिष्णुता भनेको एक धर्म मान्ने भने अर्को धर्मको आदर कदर क्या, सत्कार सम्मान, त्यति त हो नि। विशेष त जसले पनि लेख्छ नि त, मैले पनि लेख्छु, तपाईँले पनि लेख्नुहुन्छ। विशेष लेख्दाखेरि त्यही धर्मको हुँदैन होइन, सबैलाई सम्मान गर्नुपर्छ। नेपालमा त सबै धर्मावलम्बी छौँ नि हामी होइन, धर्मनिरपेक्ष देश पनि हो होइन, तर सबै धर्मावलम्बी छैन त हामी भन्नु त। सबै धर्मावलम्बी भएको हिसाबले सबै धर्मलाई उहाँले कदर गर्नुपर्छ। उहाँ त एउटा व्यक्ति होइन नि त अहिले त होइन, त्यो त देशको नेतृत्व गर्दै हुनुहुन्छ क्या, उहाँले त सबै धर्मलाई रेस्पेक्ट आदर गर्नुपर्छ क्या। त्यो उहाँले त अब मुस्लिमको पनि होइन ईदलाई पनि उहाँले गर्नुपर्ने हुन्छ, करिम भन्नु रमदान भन्नुपर्ने होला होइन, बुद्धिस्टहरूको पनि त्यही अनुसारले गर्नुपर्ने हुन्छ, हिन्दूको पनि गर्नुपर्छ। त्यसलाई चाहिँ अन्यथा लिनु हुँदैन। त्यो चाहिँ अलिकति मान्छेले बाटो खोज्ने तरिका मात्रै होला आफ्नो। अब त्यो अब कसले भन्नुभयो उहाँले चाहिँ अब त्यही अनुसारले उहाँले गर्नुभएको होला, उहाँले गर्नुभएको होला, त्यसलाई पनि अन्यथा।
अब अन्त्यमा एउटा प्रश्न सर, यतापट्टि यो देखाइदिउँ क्यामेरामा, यता आइदिनु।
हजुर हजुर ल
जुन यो हरेक दिन जनताले ट्याक्स तिरिन्छ होइन, कर तिरिन्छ, तर चाहिँ सडक डिभिजनले हेर्नुपर्ने होला या नगरपालिकाले पनि सफा गर्नुपर्ने होला, उहाँहरूले चाहिँ वास्ता गर्नु भएको छैन होइन।
हजुर,
अहिले श्रम संस्कृतिको टिम लगायत स्वतःस्फूर्त रूपमा तपाईँहरू जस्तो आएर सफा गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ नगर प्रमुखज्यूलाई?
यो चाहिँ प्रश्न तपाईँले गम्भीर र एकदमै महत्त्वपूर्ण प्रश्न हो, तपाईँलाई धन्यवाद छ। यो गरेन त यो हर्क साम्पाङ आउनु परेको त सर्टको एन्सर छ नि, यो गरेन नि त कसैले गर त। त्यो रोड बनाऊ होइन, कमिसन खाएर बन्यो कति के भयो, अब भत्किन पनि सुरु हाल्न आँटिसकेको छ, कहीँ फाउडाउडी भेट्यो।
नगर प्रमुखज्यूलाई लाज लाग्छ कि लाग्दैन यस विषयमा? तपाईँको नितान्त विचारले पर्ने हो कि होइन?
अब त्यो चाहिँ पर्ने हो, अब त्यो चाहिँ उहाँलाई नै छोडिदिउँ यो सबै कुराहरू चाहिँ होइन, हामीले भन्नुभन्दा पनि यो वस्तु स्थितिले देखाउँछ, जनाउँछ होइन।
हजुर हजुर। अब आगामी चुनावमा पनि जनताले उहाँहरू जस्तोलाई नै जिताउनुपर्छ कि के भन्नु?
अब यो चाहिँ जनताले विचार गर्नुपर्छ अब होइन। अब सधैँभरि त्यही नै रिपिटेसन भइरहेको भने चाहिँ अब सम्भव चाहिँ देशमा विकास छैन, हुँदैन भन्ने कुरा जनताले बुझे हुन्छ। अब देश विकास गर्न चाहिँ यसरी नै पन्जा लाउने, मार्स लाउने, यसरी ज्यान दिएर दिलो ध्यान दिएर काममा लाग्नुपर्छ।
अन्तिम विकल्प श्रम नै हो।
सबैजना हामी काममा लाग्यौँ भने नेतृत्व दिनेले सही नेतृत्व दिनु पर्यो होइन। अनि हामी जनताले आफ्नो ठाउँमा बसेर अनेस्ट ढङ्गले आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ। देश बन्नलाई त्यति गाह्रो छैन। तर यहाँ भाषण होइन, विभिन्न प्रकारका मिटिङले चाहिँ देश बन्नेवाला छैन।
फोटो खिचेन
देश बन्ने चाहिँ आधार यो हेर्नु न, तपाईँ आफै हेर्नुहोस् न, हामीले कहाँदेखि लिएर सफा गरेर कस्तो क्लियर भयो। ल ल ल ल
हेरिरहेछौँ हामीले 2-3 हप्तादेखि रिपोर्टिङ पनि गरिरहेको
लगातार
ल हेर्नुहोस् त, यो हो नि त विकास, यो यही त हो विकास। विकास भनेको के हो त? धरानमा कतिवटा पानीको धारा झरे हेर्नु त, विकास त्यो होइन। कतिवटा पार्क बने, विकास त त्यो हो नि त।
छौँ।
केलाई भन्ने विकास हामीले? विकास त त्यही हो नि त।
पार्कबाट हरेक महिना करिब करिब 10-15 लाख त त्यहाँनिर ट्याक्स उठेर नगरपालिकालाई नै सहयोग भइरहेको छ।
नगरमा अब अरू एउटा कुरा तपाईँलाई जोडौँ ल म अलिकति है।
हजुर हजुर
अब देशभरि कति मेयर बन्यो होला, उपमेयर बन्यो होला, कति सदस्य बन्यो होला, कति मन्त्री उपमन्त्री के के बन्यो होला, त्यसलाई नलिउँ होइन होइन।
हजुर हजुर।
कोही यस्तो व्यक्ति बहादुरी देखाउनुहोस् मलाई, भन्नुहोस्, तपाईँलाई नै म प्रश्न गर्छु, जुन विदेशको पैसा नेपालमा आफ्नो नगरपालिकामा ल्याएको कसैले छ अहिलेसम्म?
छैन छैन
सिधा तपाईँलाई सिधा प्रश्न, तपाईँहरूलाई प्रश्न छ कसैले कहीँ ल्याएको?
छैन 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 छैन
तपाईँहरू पत्रकार हो होइन, तपाईँलाई त कसरी ल्याएको छ?
यो पहिलो रेकर्ड नै हो उहाँले ल्याउनु छैन।
छैन।
हर्क साम्पाङलाई अब मैले भन्दा तपाईँले राम्रो चिन्नुहुन्छ होला, मैले चिनेअनुसार मैले त विदेशको पैसा स्वत स्फूर्त सहयोगबाट ल्याउनु भयो क्या।
हजुर।
त्यही पैसालाई पनि अहिले सुम्निमा पारुहाङको जुन प्रसङ्ग उठिरहँदाखेरि अख्तियार लागेको छ, के भन्न चाहनुहुन्छ?
ल
यो जायज हो कि नजायज हो?
त्यो त लाग्छ, त्यो लाग्छ, त्यस्ता लाग्छ, त्यस्ता त लाग्छ, त्यस्ता त नलागे त अनि देश बनिहाल्थ्यो नि त, नलाग्ने भए त पहिले भन्थ्यो नि देश।
उहाँलाई स्पष्टीकरण पनि चाहियो।
त्यो सिधा साधी तपाईँले मलाई प्रश्न चाहिँ गर्नुभयो होइन, तर त्यो तपाईँले नै बुझ्नुभएको कुरा, हामी सबैले बुझेको, जनताले बुझेको कुरा हो।
हजुर हजुर।
त्यो लाग्छ। तपाईँ राम्रो काम गर्नुहोस् न, तपाईँ लागिहाल्छ। तपाईँ राम्रो विरोध गर्नुहोस्, कसैले ठ्याक्क हानिहाल्छ, काटिहाल्छ, चोट लगाइदिइहाल्छ होइन। त्यही भएर त देश नबनेको। कसैले कसैलाई कदर छैन, कसैले कसैलाई देख्न चाहँदैन, ईर्ष आरिस डाहा।
तपाईँले भन्न मिल्छ अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ, के गर्नुहुन्छ अहिले?
म कुनै पार्टीमा छैन, म आजसम्म पार्टीमा छुइनँ। अहिलेसम्म मैले अब लगभग 21-22 वर्ष विदेश बसेँ।
हजुर
अघि भने तपाईँलाई म 5 वर्ष सिङ्गापुर बसेँ, त्यहाँको विकास पनि मैले हेरेँ।
हजुर
त्यस पछाडि म मलेसिया पनि केही समय बसेँ, त्यहाँको विकास पनि हेरेँ, मैले काम गरेँ एज अ लेबरकै रूपमा।
हजुर।
मैले दुबईमा बस्दा धेरै सरेँ। त्यस पछाडि म युकेमा बसेँ, बेलायतमा, भर्खरै बेलायतबाट आएको म 2 महिना जति भयो, त्यहाँको विकास पनि हेरेँ, गोरासँग काम पनि गरियो होइन। अनि गल्फ कन्ट्रीमा अरबीहरूसँग पनि काम गरियो।
र काम कस्तो भन्ने कुरा मैले राम्रोसँग बुझेँ क्या। र हाम्रो हर्क साम्पाङजीले जुन गर्दै हुनुहुन्छ नि, अध्यक्षजी, मेयर सर होइन, अहिले नेतृत्व गर्दै हुनुहुन्छ श्रम संस्कृति पार्टीको, उहाँले गरेको काम चाहिँ ठ्याक्कै विदेशीहरूले गरेको अनेस्टली गरेको काम, नैतिकतासँग जोडिएको काम, मोरल र नैतिकता र इथिक्ससँग जोडिएको काम चाहिँ उहाँले गर्नुभएको छ कि। यसरी बुझ्नुपर्ने हुन्छ हामीले। तर कतिपय मान्छेले बुझेर पनि अपोज गरेको छ क्या। यो चाहिँ प्रब्लम हो क्या देशको लागि, हाम्रो लागि, तपाईँ हाम्रो लागि हो क्या। काम गरेर त अगाडि सार्नु पऱ्यो नि, दिनु पऱ्यो नि त काम गर्नु, तर दिएको छैन क्या। तपाईँले भनेको प्रश्न मैले यहाँ जोडेर ल्याएँ, अघि तपाईँ जुन सोध्नुभएको थियो नि प्रश्न, त्यो प्रश्न यहाँ जोडियो क्या। तपाईँले बुझ्नुभयो होला, मैले ल्याएँ नि त, किन यस्तो हुन्छ भन्न खोज्नुभएको थियो नि, त्यो हो नि त। विकास कसले चाहन सक्छ? विकास भयो, सरल ढङ्गले गयो भने त यहाँ त भ्रष्टाचार गर्न पाइएन, दलाल गर्न पाइएन, कमिसन खान पाइएन, होइन, नयाँ नयाँ गाडीमा भिड्न पाइयो त पाइएन नि त। समान भयो नि त सबै जनता। यहाँ त जनतालाई कसैलाई तल दबाएर कोही माथि हाईमा होइन।
अब पाथिभरा अनलाइन टिभी लगायत विभिन्न आम नेपाली दाजुभाइ दिदीबहिनीहरू होइन, अहिले 50-60 लाखभन्दा धेरै त विदेशमा हुनुहुन्छ, आफ्नो पसिना बेचेर दुःख सुख परिवार पालिराख्नु भएको छ होइन।
हजुर हजुर।
अब देशलाई तपाईँले जस्तो सिङ्गापुरको जोड्नुभयो, मलेसियाको जोड्नुभयो, मैले पनि घुमेको छु मलेसियाको 2-4 ठाउँ होइन, लगायत सिङ्गापुर पनि भ्रमणमा गएको छु म आजभन्दा 6-7 वर्ष अगाडि। त्यहाँको विकासलाई हेर्दा र यहाँको विकासलाई हेर्दा अब हर्क साम्पाङ जस्तै चाहिँ लिडरसिप चाहिन्छ कि हामीलाई केपी ओली जस्तो गफाडी नेता चाहिन्छ? सर्टकटमा भनिदिनु।
अब तपाईँलाई म तार्किक एन्सर दिन्छु ल।
हजुर
मैले सिङ्गापुरको विकास हेर्दाखेरि चाहिँ मैले के देखेँ भने नि, नेता त्यहाँ छैन, मन्त्री पद चाहिँ छ तर ऊ मन्त्री हुँदैन त्यहाँ, तर जनता हुन्छ, सामान्य जनता सेवक हुन्छ।
हजुर
जनता अर्को सामने जुन उठाएको कुरा छ, म सेवक हुँ, म नेता होइन, कुनै पार्टीको मेयर पनि होइन, म जनताको सेवा नोकर हो भन्नुभएको छ।
हो हजुर हजुर
त्यहाँ चाहिँ नोकर हुँ। त्यहाँ चाहिँ तपाईँ अलिक जोडेँ ल म।
हजुर
त्यहाँ कस्तो छ भने तपाईँ जान्नु भएको अलि त्यहाँ सिङ्गापुर मलेसिया लगभग मिल्छ पनि।
हजुर
त्यहाँ चाहिँ कस्तो छ भने जस्तै मानिलिउँ तपाईँलाई फर इक्जाम्पल म सानो उदाहरण दिन्छु ल। जस्तै अब मानिलिउँ एउटा उदाहरण दिउँ, यो घर भयो हेर्नुहोस् है, यो घर यहाँ हेर्दा राम्रो देखिन्छ होइन, तर त्यहाँ चाहिँ सामान्य घर छ भने अरू ठुल्ठुलो घर छन्, सबै सम्पन्न छन् भने गभर्मेन्टले नै यति यस्तो आह्वान गर्छ कि त्यसलाई कसरी उकास्ने, सारा मान्छेहरू मिलेर त्यसलाई चाहिँ माथि उकास्ने क्या, एउटै लेभल बनाउनुपर्छ क्या।
हजुर हजुर एउटै लेभलमा
ऊ तलको हुँदैन, अब केही महिनापछि तलको हुँदैन।
हो,
त्यही भएर सिङ्गापुर बन्यो, लेकिन भन्छन् होइन मन्त्री प्राइम मिनिस्टरलाई, उसको नाम संसार आउँछ नि, हो त्यो भएको छ। अब मलाई जहाँसम्म लाग्छ त्यस्तै त्यस्तै भिजन र नीति चाहिँ र त्यो बात जुन गर्नुभएको छ नि, मलाई त्यस्तै त्यस्तै लाग्छ।
ठिक छ।
त्यहाँको जस्तै यस्तै त्यहाँ पनि यस्तै गरेर देश सफा भयो, विकास भयो होइन, र सबै कुरा समान भयो, अनि पारदर्शी कुराहरू भए, भ्रष्टाचार भएन, देश बन्यो छिट्टै। तीव्र गति आजभन्दा त कति साल 100 वर्ष अगाडि बनेको हो नि त सिङ्गापुर।
सक्नु भन न।
विश्वमा मेट्रो आएको सिङ्गापुरमा बेलायतपछि। ल हेर्नुहोस् त,
हरेक बिरामीलाई घर घरमा जाँचमा जान्छन्, त्यस्तोसम्म सुविधा छ होइन।
त्यो चाहिँ नर्स राखेको हुन्छ।
अब त्यो
विकसित देशमा चाहिँ एउटा नर्स एउटा घरमा हुन्छ, सुविधा दिएको। त्यो नर्स फेरि त्यो एज अ त्यो होइन सेवक भएर जान्छ क्या।
ठिक छ सर, अब धेरै संवाद गरियो, एकदम खुसी लाग्यो। हजुरको परिचय भनिदिनुहोस् न।
म चाहिँ हर्क विश्वकर्मा, बहादुर विश्वकर्मा।
हजुर हजुर
मेरो चाहिँ पहाड घर धनकुटा, भिरगाउँ 8, नगरपालिका धनकुटा 2 पर्छ अहिले।
हजुर।
म चाहिँ मेरो चाहिँ 20 नम्बर, यहाँ 25 साल भइसक्यो यहीँ बसेको, इत्यादि 20 नम्बर। अब
अब सम्भव भयो भने के छ, तपाईँ श्रम संस्कृतितिरै जानुहुन्छ कि तटस्थ बस्नुहुन्छ, के छ?
होइन, राम्रो काम गर्नेलाई त सपोर्ट गर्नु परिहाल्यो, राम्रो काम गर्नेलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, यसरी लाग्नुपर्छ हामी होइन। हामी देश विदेशमा दुःख गरियो, त्यहाँको सबै कुराहरू बुझियो, कामको मर्म भावना बुझियो, अनि यसैले देश बनेर छ, गाउँ बनेर छ, भातृत्व मेलमिलाप हुने रहेछ, सबैको मेजोरिटी एक भएपछि देश बन्ने हो नि त होइन। अब थोपा थोपाले त कहाँ समुद्र, थोपा थोपाले समुद्र बन्छ नि, एकैचोटि समुद्र बनेको त होइन नि त। यस्तै हेर्नु त, हामी अहिले यहाँ लगभग 500 होला होइन, अझ हजारै होला, तल कहाँदेखि कहाँसम्म हुन्छ गन्ती पनि छैन होइन। यस्तै गरेर देशभरि यही छ नि त, यही माहौल हुँदै हुँदै गएपछि त भोलि देश बन्न त्यति साह्रो जटिल देखिँदैन नि त।
तपाईँको मतलब सर्टकटमा भाषणले बनिँदैन क्या यो देश, अब आफ्नो हातमै हात पाखुरा नै बजार्नु पर्यो होइन त, त्यो गरेपछि पक्कै बनिन्छ।
भाषणले त तपाईँ यसै तपाईँ सिधा उसमा हेर्नुहोस् न, तपाईँ खाना खानुहुन्छ नि, खाना बोलेर बसेर त खाना बन्दैन नि, सब्जी लगाउनु पऱ्यो पानीमा, सब्जी टिपेर ल्याउनु पऱ्यो, काटमेल गर्नु पऱ्यो, धान फलाउनु पऱ्यो, आउनु पऱ्यो, कि त तपाईँले कृषि गर्नुभएको छैन भने किनेर ल्याउनु, साह्रो गर्नु, पकाउनु पऱ्यो नि।
हजुर हजुर
ती सबै तयारी गरेपछि तपाईँ जब टेबलमा बसेर खाना खानुहुन्छ नि त, एकैचोटि टेबलमा बस्ने मात्रै भयो क्या यहाँ, एकैचोटि टेबलमा बसेर खाने मात्रै, सबैले गरिदिने, अरूले टेबलमा बसेर पनि त ठुलो भाग खाने क्या। त्यो जुन उत्पादन गर्छ नि, त्यो जुन बनाउँछ नि, त्यो सामग्री जुन बनाउँछ नि, त्यो उनीहरूलाई चाहिँ छैन क्या, नहुने, अनि माथिकोले नै खाने, त्यसलाई चाहिँ नपुग्ने, अनि त्यसलाई थिचोमिचो गर्ने।
ठुलो राम्रो। हजुर।
त्यस्तो तपाईँले बुझ्नु होला नि तार्किक, अलिकति मैले चाहिँ अलिकति भने होइन, बुझ्नुभयो होला सायद। त्यो नै हो भइरहेको छ, त्यो भएर त देश बन्ने।
अब यो त्यसको परिवर्तनको लागि हर्क साम्पाङ जस्तो नेता चाहिँ चाहियो होइन त?
देशमा त चाहिन्छ, यस्तै नेता चाहिन्छ।
सम्भव। यहाँलाई समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद, तपाईँलाई पनि बोल्ने अवसर दिनुभयो, धेरै धन्यवाद।